तपाईँहरूलाई विशेष गरेर फरेस्टबाट 7 दिनभित्रमा चाहिँ सम्पूर्ण जग्गा जमिन चाहिँ अथवा तपाईँहरू बसिरहेको ठाउँ चाहिँ खाली गर्नुपर्ने भनेर नोटिस आएको रहेछ नि, यो विषयमा के छ भने तपाईँको?
अब यो विषयमा भन्नुपर्दा त हामीलाई आजसम्म चाहिँ अब पहिला अस्ति नै अगाडि पनि नोटिस त दिएकै हो, 3 पल्ट नोटिसहरू दिइसकेको थियो। त्यसको लागि हामीले अलिकति अब हाम्रो एउटा हाम्रै विचारको एउटा के अरे त्यही प्रकारले सोचेर गर्दाखेरि चाहिँ हामीले यो कुरा चाहिँ अब यो नोटिस चाहिँ हामीलाई जबसम्म हाम्रो यो कम्पन्सेसन पाउँदैन, जबसम्म हाम्रो यो क्षतिपूर्ति हुँदैन तबसम्मको लागि चाहिँ हामीलाई यो नोटिसहरू चाहिँ अब नदिनुहोस्। नोटिसहरू यसरी दिँदाखेरि चाहिँ हामीलाई पनि अब धेरैवटा दुःख हुन्छ, टेन्सन हुन्छ होइन। अब यहाँबाट निस्किनु पनि सक्दैनौँ हामी। तर अब त्यही भनेर चाहिँ हामीले यो समाधान चाहिँ अलिकति अब गरेर चाहिँ बिडिओसम्म चाहिँ हामीले गरेको थियौँ, बिडिओसम्म चाहिँ हामीले भनेको थियौँ र यो चाहिँ नोटिस पनि नदिनुहोस् र हामीलाई यो समस्या चाहिँ नगरिदिनुहोस्। तर हामी चाहिँ यहाँ चाहिँ अब एउटा सानोतिनो व्यवसाय बिजनेस गरेर चाहिँ खाने जग्गा पनि यही हो र हाम्रो अरू केही छैन भनेर चाहिँ हामीले यो कुरा चाहिँ राखेको थियौँ।
तर अब त्यहाँबाट तपाईँलाई त 7 दिनभित्रमा निस्किनु पर्ने कुरो रहेछ नि त, के गर्नुहुनेछ अब?
अब हामी त यहाँबाट निस्किनु त सक्दैनौँ नि, किनभने अब आजसम्म हामी बसेर गरी खाएको ठाउँहरू होइन, अब हामीलाई ज्यानको पनि माया त छ, ज्यानको माया छ, हाम्रो अब भविष्यको पनि सवाल छ होइन, छोराछोरी परिवार फ्यामिली भएको मान्छे हो। तर पनि हामी पनि अब यहाँनिर खोला आएर बढ्छ लान्छ भन्ने त एउटा डर पनि छ। तर पनि अब व्यवसाय बिजनेस त त्यहीँ गरेर पेट पालो त गर्नु पर्यो नि। अब के कसले हामीलाई सरकारले त दिँदैन, कसैले अहिले संस्थाले अब आजसम्म दिँदैन हामीलाई, त्यतिसम्म हामीलाई सपोर्ट गरेको थियो। तर अब हाम्रो लागि त हामी केही त गर्नै पर्यो। अन्त त्यसको लागि चाहिँ हामी यहाँबाट चाहिँ आफ्नै रिस्कमा पनि बस्छौँ बरु, हामी केही छैन। हामी जबसम्म हाम्रो कम्पन्सेसन पाउँदैन, जबसम्म हाम्रो क्षतिपूर्ति हुँदैन तबसम्म चाहिँ हामी यो जग्गामा चाहिँ निस्किनु चाहिँ सक्दैनौँ।
अनि तपाईँहरूलाई को कसले हेल्प गरिराख्नु भएको छ यो समय?
यो समय त अब खै हामीलाई त जब त्यति बेला 4 तारिक डिजास्टर भएको समयमा गर्नुभयो संस्था एनजिओहरूले सबैले गर्नुभयो। र अहिले चाहिँ अब कतिवटा कुरोमा त अब हामी आफै पनि कतिवटा कुराहरू गरिरहेको छौँ, सल्भ गरिरहेको छौँ। जस्तै सानो सानो बिजनेसहरू गरेर भनौँ, अब कसैले केही गरेर काम कुरो गरेर भयो भने आफैले त गर्नु पऱ्यो नि, अब सधैँभरि त अर्काको भरोसामा त हुँदैन। तर आजसम्म सरकारले पनि त केही दिएको छैन, देखिरहेको छ सबैले।
अनि यहाँ के भन्नु चाहन्छ तपाईँको यहाँको स्थानीय सभासद, एमएलए, त्यसको साथसाथमा जिटिए कार्यपाल श्रीमान अनित थापाले के भन्नु चाहनुहुन्छ अन्तमा?
उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छु कि यो चाहिँ अब हाम्रो समस्या चाहिँ एकदमै गम्भीर भइसकेको छ। अब जस्तो त्यो समय भयो, अब त्यही समयको फेरि अब 4 तारिकको यो बर्खाले छुन आँटेको छ। अब आजसम्म पनि हामीले दुःख सुख गरेर बसिरहेको छौँ, उहाँहरूमाथि एउटा आश्वासन लिएर बसिरहेको छौँ, उहाँहरूले गरिदिन्छु हामी सक्षम छौँ भनेर पनि उहाँहरूले भन्नुभएको छ। र यो चाहिँ एकदमै झट्टैभन्दा झट्टै भएको हुनुपर्छ। अब यो पनि अझै समस्याहरू बढेर गयो भने चाहिँ अब हामी चाहिँ यसमा चाहिँ समाधान गर्नु चाहिँ सक्दैनौँ। कतिवटा कुरोहरू चाहिँ अब जस्तै भयो एनएसपिसी भयो, अब हामी कहाँ कहाँ जानुपर्छ त्यो जग्गामा चाहिँ हामी चाहिँ विद्रोही प्रकारले चाहिँ जाने हाम्रो एउटा सोच छ।
अनि 7 दिनभित्रमा चाहिँ निस्किनु भन्दैछ नि, निस्किनुहुन्छ कि निस्किनुहुन्न, के गर्नुहुन्छ त?
हजुर, यो त हामी निस्किनु सक्दैनौँ। अब हामी निस्केर कहाँ जानु र के गर्नु? अब हामी त्यहाँ बसिरहेको एउटा सानो भए पनि बिजनेस व्यवसाय गरेर बसिरहेको छौँ होइन। अब त्यहाँदेखि निस्केर चाहिँ कहाँ जाने बर्खाको समयमा? न त घर दिएको छ जिटिएले, न त कम्पन्सेसन दिएको छ एनएसपिसीले, आजसम्म केही दिएको छैन। तर यो हामी चाहिँ निस्केर चाहिँ कहाँ जानुपर्ने त्यो चाहिँ अब सरकारबाट उहाँहरूले अब भन्नु पर्यो, जवाब दिनु पर्यो, उहाँहरूले जग्गा देखाइदिनु पर्यो कहाँ जानुपर्ने हो।
भनेर दिनु पर्यो अन्त निस्केर जानु।
हजुर, अब देखाइदिनु पर्यो उहाँहरूले।
अनि फरेस्टले त 7 दिनभित्रमा त तपाईँहरू निस्किनु भन्दा कारवाही गर्ला नि त, अन्त के गर्नुहुन्छ?
हजुर, अब यो कारबाहीको लागि पनि अब जस्तै प्रधान छ, सभासद छ, एमएलए सरहरू छ, उहाँहरूले पनि अब यो कुरा चाहिँ सुनवाई गरिदिनु पर्यो।
उहाँहरूले कतिको हेल्प गरिराख्नु भएको छ तपाईँहरूलाई?
उहाँहरूले आजसम्म त गरिदिन्छु यो कुराहरू तपाईँहरूको लागि एकदमै हामीले प्रोसेस गरिरहेको छौँ भनेर चाहिँ मुखभरले भनिराख्नु भएको छ।
तर अहिले 8-9 महिना भइसक्यो नि।
हजुर, आजसम्म अब मुखले चाहिँ भनिराख्नु भएको छ, तर के गर्नु हुँदैछ अब उहाँमाथि छ।
यो जुन नोटिस आइसकेको छ तपाईँलाई 7 दिनको अल्टिमेटम दिएको छ, आज दिनको लिएर 7 दिनभित्रमा यो कुरोहरू चाल पाएको कि पाएको छैन तपाईँको सदस्य?
हजुर, अब यो त आजै मात्रै हामीलाई पनि थाहा थिएन, एकैचोटि हामीलाई बिहानखेरि आएर नोटिसहरू अब दिँदाखेरि त हामीलाई पनि अब अचम्मै लाग्यो। अब बर्खा घडीमा यस्तो बेलामा अब नोटिस दिन्छ, यो कुरो पनि अलिकति हामीलाई पहिल्यै जानकारी हुनुपर्ने थियो, नोटिस तपाईँहरूको लागि आउँदैछ यस्तो कुरो भनेर हामी अलिकति कहीँसम्म बात गरेर होइन केही कुराको लागि के गर्नुपर्ने यस्तो त्यस्तो भनेर हामी बात गर्नु सक्थ्यौँ। तर हामीलाई अचानक एकैचोटि नोटिस टाल्दाखेरि चाहिँ अब यो चाहिँ कति कसलाई थाहा भयो त्यो चाहिँ थाहा छैन। तर हामी अब अरूहरूलाई पनि बात गरेर चाहिँ भन्नेछौँ, यो प्रोसेसमा जानेछौँ, अब के गर्नुपर्छ भन्ने चाहिँ।
तिन तिनचोटि नोटिस आइसकेको छ, तपाईँहरूले नै त्यहाँबाट निस्किने चाहिँ ढिलाइ गरेको, अटेरी गरेको भन्ने पनि थियो नि बिट अफिसरको।
हजुर, उहाँले त भन्नुभएको छ। अब जस्तै हामीलाई पहिला नोटिस गर्दाखेरि चाहिँ हामीले प्रधानलाई पनि भन्यौँ लिखित रूपमा, हाम्रो चाहिँ अब बुलडोजर लगाएर यसरी भत्काइदिँदैछ घर, यहाँबाट निस्किनु भन्दैछ र भाइ तपाईँहरूले अब जे प्रधानहरूले गरिदिनु हुँदैछ त्यसको लागि चाहिँ हाम्रो के छ त, हामीले चाहिँ के गर्नुपर्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। तर अब त्यसको लागि पनि उहाँले हामी गरिदिन्छौँ यो कुरा, जबसम्म हाम्रोबाट चाहिँ अर्डर आउँदैन तबसम्म उहाँहरूले चाहिँ बुलडोजर लाउनु पाउँदैन भनेर भन्नुभएको थियो। त्यसमा त्यहाँदेखि फेरि हामीले यो कुरा एउटा सहित हाम्रो लिखित रूपमै हामीले बिडिओलाई पनि भन्यौँ, तर भन्दाखेरि चाहिँ उहाँले पनि भन्नुभएको छ मेरो अथराइज बेगर र मलाई नभनिकन चाहिँ यो बुलडोजरहरू लाउनु पाउँदैन भनेर चाहिँ भन्नुभएको थियो उहाँले भरबले।
भर्बली चाहिँ भनेको छ।
हजुर, मुखले चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। फेरि हामीले लिखित रूपमा लिएर जाँदा उहाँले फरवर्ड पनि गरिदिएको छु भनेर चाहिँ भन्नुभएको थियो र हामी चाहिँ ढुक्कै बसेको थियौँ।
पालसाल लगाएर दोकानहरू गर्दा हुन्छ, तिमीहरू बस्दा हुन्छ भन्नुभएको थियो।
हजुर हजुर, दोकानहरू चाहिँ गरेर खानु पाउँछ, यहाँ तपाईँहरू चाहिँ यहाँ बस्नु चाहिँ पकाउँछ, हजुर पक्की घर चाहिँ नबनाउनु भनेर चाहिँ।
बलियो घर चाहिँ नबनाउनु,
भनेपछि जबसम्म तपाईँहरूको पुनर्वास हुँदैन तबसम्म चाहिँ सानोतिनो दोकान गर्नु भनेको
जबसम्म चाहिँ हामीलाई त्यहाँ तल दोकान गरेर बस्नु भनेको छ, भन्नु चाहिँ भएको छ।
हजुर हजुर, दोकान गरेर यो जग्गामा तपाईँहरू बस्नु सक्नुहुन्छ भने
हजुर हजुर,
बिडिओ साहबले,
हजुर बिडिओले भनेर भन्नुभएको थियो।
तर लिखित रूपमा दिएको छैन तपाईँलाई।
हजुर, लिखित रूपमा चाहिँ दिनुभएको छैन।
लेखित रूपमा चाहिँ दिनुभएको छैन, भन्नु चाहिँ भन्नुभएको छ।
अच्छा, अहिले फिलहालमा जुन ठाउँमा बसिराख्नु भएको छ, अहिले तलै बसिराख्नु भएको छ कि माथि बस्नु भएको छ?
हजुर, हामी यहाँ तलै बस्छौँ।
तलै जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यहीँबाट निस्किनु भन्दैछ नि त होइन?
हजुर हजुर
अन्त अब के गर्नुहुन्छ तपाईँहरू? अब 7 दिनको अल्टिमेटम दिएको छ, यो 7 दिनभित्रमा चाहिँ तपाईँहरूले केही गर्नुपर्ने आवश्यकता देखिन्छ, नत्र भने चाहिँ अब फरेस्टले चाहिँ केही स्टेप लिने रहेछ नि त होइन?
हजुर हजुर, अब यसको लागि चाहिँ हामी मेन त अब प्रधानलाई नै भन्नु पर्यो, मेन त हाम्रो प्रधान हो।
अब के गर्नुहुनेछ?
अब हाम्रो सरकार।
प्रधानलाई भनेपछि अब हामीले यहाँनिर त्यो अब माथि उसलाई सभासदलाई भन्नु पर्यो होला। अब हामी पनि त्यति यो कुराहरूमा कतिवटा कुरा जान्दैनौँ, उनीहरूलाई थाहा हुन्छ कि यहाँको कस्तो प्रकारले गर्नुपर्ने। त्यहाँदेखिको चाहिँ अब हामी के गर्नुपर्ने, त्यहाँदेखिको चाहिँ उनीहरूको सल्लाहमा एउटा कहाँ जानुपर्छ त्यो चाहिँ अब स्टेप लिनुपर्छ होला भन्ने एउटा सोच छ।
के लाग्छ, कतिको सहयोग पाउनुहुन्छ तपाईँहरूले?
अब सहयोग त आजसम्म त उहाँहरूले मुखले चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर त भनिराख्नु भएको छ। अब जति बेला चाहिँ हामीलाई जुन कुरोले चाहिँ अब त्यहाँनिर सहयोगको जरुरत हुन्छ त्यति बेला चाहिँ अब हामीलाई थाहा हुन्छ कि कतिसम्म सहयोग गरेको थियो भनेर।
हुन्छ, ल तपाईँको नाम भन्नुहोस्।
हजुर, मेरो चाहिँ अमिका राई हो।
हुन्छ।